नमस्ते, इमेज संवादको यो श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। आज पुस 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस। विगतमा राज्यको स्तरबाट यसलाई मनाइने गरिन्थ्यो, अहिले निजी स्तरबाट मनाइँदैछ। पृथ्वी नारायण शाहको मुलुकको एकीकरणको सन्दर्भमा भूमिकालाई कसैले पनि इन्कार गर्न सक्ने अथवा त्यसलाई कमजोर ठान्न सक्ने अवस्था हुन्न। तर गणतन्त्र नेपालमा राजतन्त्रको समाप्तिपछि यो दिवसलाई कसरी मनाउने भन्ने विषयमा राजनीतिक क्षेत्रमा विभिन्न किसिमबाट विवादहरू, बहसहरू, छलफलहरू भइरहेका छन्। आज पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको यही सन्दर्भ पारेर हामी यो विषयमा छलफल गर्दैछौँ। हामीसँग कार्यक्रममा हुनुहुन्छ सांसद, राजनीतिक विश्लेषक लालबाबु यादव। हजुर, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ, धेरै दिनपछि सम्झिनु भएको छ मयन सरले।
अनि अब तपाईँहरूले आज यो हामी पृथ्वी जयन्तीलाई अझ राष्ट्रिय एकता दिवस, कसै कसैले एकीकरण दिवस पनि भन्ने गरेका छन्। यो दिवसको सन्दर्भमा तपाईँको ओपिनियन सबभन्दा पहिले सुनौँ।
अब एउटा राजनीति शास्त्रको विद्यार्थीको नाताले र एउटा नेपाली कहीँ भएको नाताले गणतन्त्र मान्नुहोस्, राजतन्त्र मान्नुहोस्, त्यो अलगको कुरा हो। तर एउटा कुरा त हामीले के मान्नुपर्छ भने आज सर र हामी जुन यो ठाउँमा बसिरहेको छु, आज चाहिँ के छ, रसुवाको मान्छे रौतहटको मान्छे एक ठाउँमा बस्छन्, मनाङ र मोरङको मान्छे एक ठाउँमा बस्छन्। त्यसको कन्ट्रिब्युसन कसैलाई न कसैलाई दिनै पर्छ। त्यसमा कन्जुसी त हामी कसैले गर्दैनौँ। त्यसको भएको हुनाले आज जे जस्तो गरे हो एकता र आज मेचीदेखि महाकालीसम्म हिमाल पहाड तराई मिलाएको चाहिँ पृथ्वीनारायण शाहलाई त कन्ट्रिब्युसन दिनै पर्छ।
अब त्यो राष्ट्रिय एकीकरणलाई त्यत्तिकै अब छलफलबाट त एकीकरण कहीँ पनि हुन्न, के अरे होइन, त्यही पनि बल प्रयोग त हुन्छ।
कहीँ पनि हुन्न, हुन्छ।
तर बल प्रयोगको सन्दर्भमा यसलाई चाहिँ गोर्खा राज्यलाई कसैले विस्तार गरेको पनि भनेर भन्ने, कसैले एकीकरण भन्ने, नेपाल राज्य निर्माण भन्ने, यो विभिन्न आयामबाट जसरी छलफल गरिन्छ, तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, दुईटा कुरा भनौँ न। मैले सरलाई के सोधेँ भने कुन विश्वमा कुन यस्तो चाहिँ के छ व्यक्ति छैन जो राज्यको चाहिँ विस्तार गर्दाखेरि अथवा राज्यको एकीकरण हुँदाखेरि राष्ट्रिय राज्य भनौँ न बनाउँदाखेरि चाहिँ के छ भने उहाँले युद्ध गरे नगरेको होला भने भनौँ न। म त पृथ्वीनारायण शाहलाई अब यहाँले चाहिँ अब कसरी भन्नुहुन्छ, अब दाजुभाइ दिदीबहिनीले कसरी लिन्छन्, नरहुपाल शाहले पनि त खोजेकै हो नि त, ललितपुरको चाहिँ कुन एरिया खोजेको लामा डाँडा कि के भनेको उहाँले सक्नु भएन। त्यस्तै चाहिँ मकदुनियाका राजा फिलिपका छोरा एलेक्जेन्डरले उहाँले चाहिँ ग्रिसलाई लिन खोजेकोमा सक्नु भएन, इजिप्टलाई। तर उहाँले पछि त उहाँको छोरा त विश्वविजेता नै भयो। हामी उहाँको वीरतालाई चाहिँ हामी जहिले पनि एप्रिसिएट गर्छौँ। तर आफ्नै मुलुकमा the great भने आफ्नै मुलुकमा पृथ्वीनारायण शाहलाई उहाँको बुवा नरहुपाल शाह चाहिँ सक्नु भएन।
The great भनेर
राजा त्यो फिलिप जस्तो मकदुनियाको राजा अलेक्जेन्डरको बुवा जस्तो ग्रेटका बुवा जस्तो अरू कुरा ग्रेट भन्छौँ। तर पृथ्वीनारायण शाहले त 20 वर्षको उमेरदेखि नै, 20 वर्षको उमेरमा त राजा रजौटाहरूले धनीका छोराहरूले त आयसमा बस्छन् ऊ बस्छन्, आखिर उहाँको छोरा त बसेकै हो, तर उहाँ त बस्नु भएन नि। 20 वर्षदेखि 52 वर्ष भनौँ न, उहाँ 52 वर्षको उमेरमा जम्मा कति भयो, 30 वर्षमा हो राजा भएको त फेरि पछि नै हो।
20 वर्षसम्म भयो।
हो उहाँ चाहिँ के छ भने राज्यलाई चाहिँ आफ्नो युद्धमा चाहिँ लगाउनु भयो, राज्य विस्तारमा लगाउनु भयो, राज्य एकीकरणमा लगाउनु भयो। त्यति मात्र होइन, उहाँ त कहिले पनि अहिलेको जस्तो साँघुरो घेरामा चाहिँ उहाँ बस्नु भएन। अहिले हेरौँ न, हामीले मधेसका व्यक्ति मधेसका कुरा गर्छन्, क्षेत्रीका कुराहरू क्षेत्रीले गर्छन्, बाहुनको कुरा बाहुनले गर्छन्, दलितको कुरा दलितले गर्छन्। तर त्यो असल मान्छे राज्यको एउटा चाहिँ एउटा धर्म हुन्छन्, एउटा कर्म हुन्छन्, त्यो निभाएको हो। यदि त्यो निभाएको भए यो देशको नाम नेपाल हुँदैन थियो, यो देशको नाम गोर्खा हुन्थ्यो। यो देश
जस्तो पृथ्वीनारायण शाहले यो मुलुकको एकीकरण नगरेको भए त्यस बेलाको 22 24 राज्य र अब छिमेक तर्फबाट अङ्ग्रेजहरूको एक किसिमको दबदबा विस्तारको होइन त्यो रणनीति जसरी आइरहेको थियो, के हुन्थ्यो होला यो नेपालको अवस्था के रहन्थ्यो होला?
हजुर हजुर होइन, त्यो त आइसकेको थियो सिन्धुली गाडीसम्म। यहाँले त मभन्दा त बढी यहाँलाई थाहा होला, के अरे तराई पस्दै पस्दै जित्दै जित्दै सिन्धुली गढीसम्म त आइसकेको थियो नि। सिन्धुली गढीमासम्म आइसकेपछि उहाँले यसरी युद्ध गर्नुभयो कि 1200 कि 1500 त ब्रिटिस सेनाहरू त मारेर गएको हुन्, 300-400 भाग्यो, त्यो चाहिँ अस्त्र शस्त्र छोडेर गयो। त्यसपछि न हामीले चाहिँ के छ आज रौतहट हामीसम्म लिने गरे हो, फलानुसम्म लिने गरे हो, न त त्यही बेला पनि लिइसकेका थियो नि यसले। त्यो बेला त उहाँले सिन्धुली गढीमा यदि नभएको भए, उहाँले नरोकेको भए त्यो त काठमाडौँसम्म आइसकेको थियो।
पृथ्वीनारायण शाहले नेपालको एकीकरण नगरेको भए नेपाल राज्यको अस्तित्व के हुन्थ्यो होला?
त्यो त 100% हुँदैन थियो। सिन्धुली गढीको इतिहास छ, उहाँले चाहिँ के छ भने नेपालमा चाहिँ 22 र 24 राज्यको इतिहास छ। नेपालमा चाहिँ यही काठमाडौँ, भक्तपुर र के अरे ललितपुर त तीनवटा राज्य थियो भनौँ न। यहाँले सबै देखेकै यो मल्लहरूको राज्य थियो होइन। यही राज्य त तीन टुक्रामा बाँडेको थियो, यिनीहरूको त मिल्दैन थियो। हेटौडा अलग थियो, चाहिँ के अरे मकवानपुर अलग थियो, नुवाकोट अलग थियो।
त्यो 22 24को अब छँदै थियो। अब यो अवस्थामा चाहिँ पृथ्वीनारायण शाहले मुलुकको एकीकरण गर्नुभयो। त्यो एकीकरण चाहिँ भौगोलिक एकीकरण त कन्फर्म भइहाल्यो।
एकीकरण गर्नु।
त्यसपछिको एकीकरणमा मूल पक्ष चाहिँ अब हामी अहिलेको डिफाइन गर्दाखेरि भन्छौँ नि विविधतालाई जुन एकतामा निर्माण गर्ने कुराहरू हुन्छ त्यो भनेको चाहिँ सामाजिक एकीकरण हो। त्यो एकीकरण चाहिँ उहाँले गर्न सक्नु भएन भन्ने कतिपयको टिप्पणी छ, तपाईँ के भन्नुहुन्छ?
अनि दुईटा कुरा छ, एउटा सामाजिक र भन्छन् हाम्रो चाहिँ के छ भने भौगोलिक एकीकरण भयो, नेपाल राज्य भयो, राष्ट्र भएन। हामी चाहिँ पहिला पहिला यसको दुईटा उदाहरण युएनले दिएको, एउटा नेसनलिजमसँग जोडिएका हुन्छौँ, इथनिक नेसनलिजम, एउटा चाहिँ सिभिक नेसनलिजम। नेपाललाई इथनिक नेसनलिजम भन्न पनि मिल्दैन। यहाँ केही मान्छेहरूले अहिलेको बेलामा, त्यो बेलामा हेरौँ, आजभन्दा 250 झन्डैको बेलामा अब हाम्रो चाहिँ इथनिक नेसनलिजम छ त, उहाँले केही कुरा भन्नुहुन्छ हिमालको अलग छ, पहाडको अलग छ र तराईको अलग छ। त त्यस्तो भयो भने त इथनिक नेसनलिजममा common race, common language, common के अरे धर्म हुन्छन् भने उसलाई चाहिँ हामीले चाहिँ राष्ट्र भन्छौँ। म तराईका कुरा गर्छु, कमन भाषा छ, मेरो जिल्लामा बजिका छ, पूर्वतिर मैथिली छ, पश्चिमतिर चाहिँ के छ भने अवधि छ, बिचमा भोजपुरी छ।
एउटा रौतहट जिल्लाभित्र, एउटा रौतहटभित्र जिल्लाभित्र अथवा आसपासमा भनौँ न, आसपासमा वाकिङमै भन्ने
एउटै चाहिँ होइन, तराईभित्र भनौँ, तराईभित्र भनौँ, वाकिङमै सर्लाहीमा मैथिली छ, रौतहटमा चाहिँ बजिका छ। अब कहीँ कमन रेस कसरी भन्नुहुन्छ? रौतहटमा मेरो घरमा चाहिँ के छ, म हिन्दू धर्म मान्छु र मेरो घरभन्दा 2-3 किलोमिटर पर चाहिँ 2 किलोमिटर चाहिँ उहाँहरूले चाहिँ के छ मुस्लिम धर्म मान्नुहुन्छ। कहाँ छ कमन चाहिँ के छ भने कमन ल्याङ्ग्वेज पनि छैन, कमन चाहिँ के छ रिलिजन पनि छैन।
होइन, त्यही त त्यही बहुलता र विविधताभित्रको एकता जुन निर्माण हुनुपर्ने त्यो नभएर चाहिँ एक किसिमले अब खस होइन चाहिँ संस्कृति भाषा सबै चाहिँ लादियो। त्यसले गर्दाखेरि यो चाहिँ एकीकरण चाहिँ व्यापकतामा नभएर साँगुरो घेरामा भयो भन्ने।
अच्छा, खस यो मलाई पनि अहिले नबुझेको, मेरो पनि अध्ययन कम होला कि के हो। खस र बाहुनले के चाहिँ लादेको हो मलाई एउटा कुरा चाहिँ मैले अहिलेसम्म बुझेको छैन। जस्तो उदाहरणको लागि दौरा सुरुवाल खस बाहुन र नेपाली टोपीको हो र? त्यसो भए त पृथ्वीनारायण शाहले त नेपाली टोपी लगाएको होइन, नेपाली टोपी त धेरै पछि आएका हो। पृथ्वीनारायण शाह दौरा सुरुवाल त धेरै पछि आयो। त मुगल साम्राज्यहरूको चाहिँ जब यो विस्तार भयो, उहाँहरूको महत्त्व बढ्यो, उहाँहरूको चाहिँ हामी कपी गरे हो कि होइन? त पृथ्वीनारायण शाह त केही लाद्या होइन। जस्तो अब यहाँले भन्नुहुन्छ भने के उहाँले चाहिँ खस बाहुनको धोती कुर्ता जुन धोती छ त्यो त खस बाहुन लगाउँछन् र तराईका चाहिँ के छ भने एउटा दुसादले पनि चमारले पनि धोती लगाउँछन्। तपाईँहरूको चाहिँ के छ भने खस बाहुनले पूजा गर्दाखेरि धोती लगाउँछन्, जन्मदाखेरि पाउँदा मर्दाखेरि धोती लगाउँछन्। त्यहाँको पनि हाम्रो तराईमा एउटा चाहिँ दलितले पनि त्यही लगाउँछन्। कहाँ तपाईँहरूले हामीले तपाईँले लादेर लाद्ने हामी चाहिँ होइन। के हो भने बाध्यता हुन्छ। अङ्ग्रेजी के अमेरिकनहरूले चाहिँ र ब्रिटिसहरूले हामीलाई लादेको छ कि तपाईँ अङ्ग्रेजी बोल्नुहोस्, अङ्ग्रेजीमा किताब पढ्नु, अङ्ग्रेजीमा लेख लेख्नुहोस्, त्यो त के हो भने आवश्यकता अनुसार छ। त्यसकारण चाहिँ हामीले एउटा कुरा चाहिँ के भनौँ, राष्ट्रिय राज्य भनेको, किनकि विश्वमा साना साना राज्यहरू थिए, त्यो राज्यलाई हामी ठुला बनाएको। मकदुनिया सानो राज्य थियो, ग्रिस सानो थियो र त्यसपछि चाहिँ के छ साना राज्यले हरेक कुरा चाहिँ के छ आफ्नो परिपूर्ति गर्दैन, राज्य विस्तार हुँदै गएर राष्ट्रिय राज्यमा परिणत हुँदै गए। राष्ट्रिय राज्य भनेको यो भूगोलसँग जोडिएका हुन्छन्, आवश्यकतासँग जोडिएका हुन्छन्, त्यहाँ हर कहीँ केही विविधता हुन्छ
जस्तो नेपाल अहिले राष्ट्रिय राज्य भयो, त्यसको निर्माण चाहिँ पृथ्वीनारायण शाहले गर्नुभयो होइन।
हो राष्ट्रिय गरेकै।
अब राष्ट्रिय राज्य भन्दाखेरि अहिले तराई मधेसमा भएको आन्दोलनको एउटा चाहिँ तर्क मध्येमा चाहिँ बहुराष्ट्रिय राज्य, दुई राष्ट्रिय राज्य, अनेक राष्ट्रिय राज्य जुन भनिया हुन्छ, के हो यो राष्ट्र र राज्य के हो, अलिकति ल बुझ्ने गरी भनिदिनुहोस् त।
त यही भएर म सरलाई के भन्न चाहन्छु भने पृथ्वीनारायण शाहले आजभन्दा 250 वर्ष पहिला त्यति पढेका थिएन, त्यो बेलाको त्यति समाज पढेका थिएन, त्यति ज्ञान पनि प्राप्त थिएन, अहिले जस्तो ज्ञान प्राप्त थिएन। तर त्यो बेला चाहिँ भक्ति के अरे थापा कञ्चनपुर चाहिँ के छ भने यो के अरे कञ्चनपुर भन्छन्, बाँके बर्दियाहरू भन्छन्, तराईका भाग हुन्छन् अथवा समनपुरका भागहरू जो मेरै जिल्लामा लडैया समनपुर भन्छन्, उहाँहरूले बचाउँदाखेरि हिमाल पहाड तराई सबैका मान्छेहरूले बचाइएका हुन्। त्यो बेला यो थिएन कि हाम्रो बहुराष्ट्र हो कि राष्ट्रियता हो कि हाम्रो यो तराई हो, यो के अरे यो पहाड हो, हिमाल हो भनेको थिएन। त्यो बेला राष्ट्रिय राज्य त हाम्रो त्यही बेला चाहिँ के छ भने हाम्रो चाहिँ नेपालीहरूको चाहिँ उसमा आइसकेको थियो कन्सेप्टमा,
भनेको सबै जात जाति भाषा भाषी र विभिन्न भूगोलमा बस्ने समुदायहरूको समच्च स्वरूपै राष्ट्र राज्य होइन त?
राष्ट्रिय राज्य। अहिले पनि अरू ठाउँमा त्यही हेरेर जहाँ जहाँ यो बहुराष्ट्रिय कुराहरू छन् निकाल्नु भएको छ, त्यो राज्यको इतिहास देखौ र वर्तमानहरू आज कहाँ। जस्तो उदाहरणको लागि युएसएसआरले, सोभियत सङ्घले त चाहिँ बहुराष्ट्रिय गनाएको थियो, यहाँसम्म कि दुईटा चाहिँ के छ भने युएनको प्रतिनिधित्व पनि राख्नु भएको थियो, तर आज चाहिँ युएसएसआर कहाँ छ? त्यो मात्र होइन, आज हिन्दुस्तानको कुरा लिउँ, त्यहाँ पनि चाहिँ भाषाको र धर्मको नाममा बहुराष्ट्रिय राज्यहरू हामी कुराहरू गर्थ्यौँ। हिन्दुस्तानबाट पाकिस्तान छुट्यो, पाकिस्तानबाट फेरि चाहिँ बहुराष्ट्रिय राज्यमा चाहिँ बङ्गलादेश छुट्यो, आज कहाँ छ? त्यसकारण हामी के हो भने यो
भनेको नेपाल चाहिँ समग्र राष्ट्रिय राज्य चाहिँ राष्ट्र राज्य चाहिँ हो, बहुराष्ट्रिय चाहिँ
हो बहुराष्ट्रिय नभनौँ, राष्ट्रिय राज्य भनौँ।
राष्ट्रिय राज्य भनौँ।
राष्ट्रिय भनेको आफ्ना आफ्ना केही धर्म कुराहरू छन् र त्यसले एकीकरण गरेर यसको विविधता छ, विविधता नै एकता छ, एकता नै यसको सुन्दरता छ।
जस्तो अब पृथ्वीनारायण शाहले आफ्नो राजधानीलाई गोर्खा नुवाकोट हुँदै काठमाडौँ ल्याएर राख्नुभयो, कान्तिपुर त्यस बेलाको होइन, ल्याएर राख्नुभयो भनेपछि उहाँले चाहिँ यहाँको सुख सुविधा देखेर सार्दै आउनुभयो भन्ने कतिको टिप्पणी पनि भयो, कतिको भयो कि उहाँको त्यो उदारता हो कि जहाँ सहज हुन्छ त्यहाँ गर्नुभयो, कुनै गोर्खालाई विस्तार गरेको नभएर सबलाई एकीकरण गरेको चाहिँ उदाहरणै यही हो भन्ने पनि भयो।
हो।
तपाईँ यसलाई चाहिँ कसरी डिफाइन गर्नुहुन्छ, उहाँलाई कसरी बुझ्नुहुन्छ यो सन्दर्भमा?
अच्छा, एउटा यो चाहिँ एउटा निवेदन गर्न छु, ठिक छ, उहाँले गोर्खामा राजधानी राख्नु भएन, गोर्खा चाहिँ भन्दा काठमाडौँ राम्रो थियो, ठिकै छ, तर गोर्खा राज्य त राख्न सक्नुहुन्थ्यो नि, नेपाल हटाएर गोर्खा राज्य राख्न सक्नु, उहाँको त पुस्तौनी गोर्खा राज्य हो नि, तर गोर्खा उहाँले जे पनि भन्न सक्नुहुन्थ्यो।
गोर्खै विस्तार भएको मान्दाखेरि
र पन्जाबको रणजित सिंहसँग जस्तो चाहिँ पृथ्वीनारायण शाह उहाँले भन्दाखेरि त कसैले मान्दैन थियो, नाइ भन्दैन थियो। दोस्रो कुरा यहाँलाई भन्नुहुन्छ, यहाँले पढ्नुभयो होला, मैले के भन्ने, यहाँले कालु पाण्डे र विराज बख्ती थियो, उहाँले विराज बख्तीलाई ल्याउन खोज्नु भएको थियो, उहाँले प्रधानमन्त्री, तर त्यो बेलाको सोसाइटीले होइन अहिले कालु पाण्डेलाई ल्याउनु पर्छ भने उहाँलाई कालु पाण्डेलाई ल्याउनु भयो, उहाँ त विराज बख्तीलाई ल्याउनु, उहाँ त कसैले बोलेपछि रोक्न सक्दैन थियो।
भनेको डेमोक्रेटिक उहाँको त्यो चाहिँ एउटा भ्यालुलाई देखाउने भयो त्यसले होइन।
डेमोक्रेट त हुन्छ। अब यहाँ इतिहास पढ्दाखेरि त त्यही देखियो नि, डेमोक्रेटिक भ्यालु देखियो, भिजन देखियो। अहिले म नेता छु, अहिले म चाहिँ मधेसको कुरा गरिएन भने मैले मधेसको कुरा गर्नु होइन, मधेसको कुरा यहाँले गर्ने हो, किनकि यदि मैले मधेसको कुरा गरेँ म सङ्कुचित हुन्छु। तर यहाँ त मैले मधेसको बारेमा केही बोलेर चाहिँ यदि बोल्यो भने हामीलाई 10 किसिमको कुरा हुन्छ। यहाँले पनि बोल्नुभयो भने पहाडी भएर ब्राह्मण भएर चाहिँ ब्राह्मणको विरोध गर्ने, तर त्यो बेला चाहिँ उहाँ त चाहिँ यसो यो सानो कुराबाट त उठेको त चाहिँ देखिएकै हो नि। तर आजको नेताहरूले चाहिँ उठेको चाहिँ यहाँले देख्नुहुन्छ।
उहाँको पृथ्वीनारायण शाहको एउटा अब एकीकरणको त भइ नै हाल्यो, त्योभन्दा प्रमुख सबैभन्दा एकदमै एउटा खालको व्यक्तित्वको आधारहरूका बारेमा कुरा गर्ने हो भने उहाँलाई कसरी तपाईँ के के हो चाहिँ उहाँको चाहिँ विशेषता, खास विशेषताहरू?
एउटा कुरा के हो भने उहाँ एउटा वेरियर हो, योद्धा हो।
योद्धा हो
दोस्रो कुरा चाहिँ उहाँले यो नेपालको आइडेन्टिटी नेपाल चाहिँ एउटा हुनुपर्छ, यो राष्ट्रिय राज्य हुनुपर्छ, नेपाल एउटा ठुलो देश हुनुपर्छ, नेपाल संसारमा एउटा चाहिँ के छ भने एउटा स्थापित हुनुपर्छ भन्ने उहाँको एउटा भावना थियो।
भनेको स्वाभिमानको हिसाबमा पनि।
स्वाभिमान उहाँको। म एउटा व्यक्तिगत एउटा नेपाली नागरिक र एउटा राजनीति शास्त्रको हैसियतले बोल्दैछु, कुनै राजनीतिक हैसियतले बोले होइन। हामीले एउटा कुरा के भने जहिले पनि चित्तको सानो हुन्छ, तिमी चाहिँ कम्युनिस्ट भएर राजाको प्रशंसा गर्छौ, तिमी चाहिँ के छ भने डेमोक्रेट भएर चाहिँ कम्युनिस्टको प्रशंसा गर्छौ, त्यस्तो चित्त हामी राख्नु हुँदैन। जसको कन्ट्रिब्युसन छ त्यो भन्नुपर्छ, सही हो या गलत। दोस्रो कुरा चाहिँ आज हामीले नेपालीहरू आज चाहिँ के छ मेचीदेखि महाकाली हिमाल तराई पहाडका चाहिँ मुस्लिम होस् चाहे हिन्दू होस्, हामीले बसेको आज चाहिँ पृथ्वीनारायण शाहकै then हो एकीकरणको। दोस्रो कुरा पृथ्वीनारायण शाहको जति पनि उपदेशहरू छन्, दुई ढुङ्गाको तरौल, कहिले विदेशीलाई यहाँ नबसाउँ, यी कुराहरू चाहिँ त्यो बेला भनेको आज हामी मानेको भए नेपाल यस्तो हुँदैन थियो। उहाँले दुई देशबाट चाहिँ हामी फाइदा लिने कुराहरू त धेरै आजभन्दा 250 वर्षै भने हो नि। तपाईँले पृथ्वीनारायण शाहका दिव्य उपदेशहरू जुन छन् त्यो दिव्य उपदेशका चाहिँ धेरै कुरा अहिले लागू गर्दाखेरि हाम्रो राजा आज कहाँ जान्थ्यो भने यहाँ नै भनौँ न। आज यहाँ चाहिँ के छ भने कसरी चाहिँ हामीले नै अहिले गाली गर्दैछौँ, एकजना के छ भने व्यक्तिसँग चितवनमा जो अहिले कहाँ कहाँ के के कुराहरू उठाए, हालाकि अहिले त केही तथमर भएको छ कि मत्थर भएको छ कि के हो, न त राज्य छुट्याउने कुराहरू गर्थे। र 14वटा चाहिँ के छ भने 13वटा चाहिँ युरोपियन युनियनको एम्बेसडर चितवनमा भेटेका हुन्। होइन, हामीले त कुराहरू मात्र गरेको, त्यो बेला पृथ्वीनारायण शाह त आजभन्दा धेरै वर्ष पहिला भनिदिएको थियो कि यस्तो कुरा नगर भनेर, होइन? त्यो खालि उसको फलो नै गरौँ न, हामी कहाँबाट कहाँ जान्छौँ त भन्दाखेरि मैले
जस्तो उहाँको चाहिँ अब राष्ट्रिय स्वाभिमानको हिसाबमा, स्वाधीन अर्थतन्त्रको हिसाबमा र सबैभन्दा चाहिँ सामाजिक एकताको हिसाबमा योगदान रह्यो होइन, एकीकरण पछिको ठुलो योगदान।
योगदान, सामाजिक योगदान, उसले चाहिँ के छ भने कुनै व्यक्तिलाई धर्मको नाममा, जातको नाममा, क्षेत्रको नाममा मारेको त मैले इतिहास देखेको छैन। ऊ जहिले पनि जे पनि गरे हो भने राष्ट्रिय राज्यकै मामलामा केही गरे हो। जस्तो उहाँले कान काटकी सुनिन्छन्, यस्ता कुराहरू सुनिन्छन्। त्यहाँ दुईवटा कुरा भएको छ, एउटा त्यो केही भयो होला, रिस भयो होला, जब उहाँले किर्तिपुर चाहिँ उहाँले लिन खोज्नुभयो, एक चाहिँ उहाँ हार्नुभयो, त्यसको तेस्रो पट अनि कालु पाण्डे त्यसैमा मार्यो।
तेस्रो पटकसम्म बल्ल आइपुग्नु पर्यो।
त्यसपछि एकचोटि अर्को पनि भएको छ, उहाँ त्यहाँ गल्ती गर्नुभएको छ कि सही गर्नुभएको छ, यसको एउटा मूल्याङ्कन हुनुपर्छ। उहाँलाई जुन बेला कालु पाण्डे मारेको थियो त्यो बेला राजालाई समातिसकेको थियो पृथ्वीनारायण शाहलाई। अनि उसलाई जब चाहिँ के अरे किर्तिपुरका मान्छे जब काट्न खोज्यो, अनि एकजना बुढी आइमा महिला हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो, उहाँले आफ्नो फरियामा लुकाउनु भयो। यस्तो कुरा गर्नु, राजालाई र साधुलाई महात्मालाई मार्नु हुँदैन, काट्नु हुँदैन, यो चाहिँ भगवान्को अवतार हुन्छ भने बचाइयो, न त पृथ्वीनारायण शाहलाई त्यही मारिदिन्थ्यो नि त। तर के हो भने त्यो महिलाले, आमाले चाहिँ के छ भने आफ्नो फरियामा राखेर र गाली गरेर बचाइयो। बचाएपछि उहाँ बाँच्नुभयो, भाग्नुभयो। र पछि आएर चाहिँ केही न केही त अवश्य होला, तर यति धार्मिक छ त्यो त्यति बेला त 200 कति 68 चाहिँ जनसङ्ख्या नै किर्तिपुरको थियो, त्योभन्दा त जति सबैको काटिदिए पनि त्यति पुग्दैन।
जस्तो मधेसको पर्सपेक्टिभबाट चाहिँ तपाईँले यदि हेर्नुभयो भने, मैले छुट्याउन खोजेको होइन, मधेसको पर्सपेक्टिभबाट हेर्नुभयो भने चाहिँ पृथ्वीनारायण शाहलाई मधेसले कसरी बुझ्न सक्छ होला?
खोजौँ, जे सोधे हुन्छ। होइन, मधेसलाई त पृथ्वीनारायण शाहले बचाएको हो। सिन्धुली गढीसम्म उसले नपठाएको भए आज हामी चाहिँ मधेस, रौतहट, के अरे धनुषाहरू चाहिँ अरू देशमा मिसेको हुन्थ्यो, नेपालमा मिसेको हुन्थ्यो, आज चाहिँ गर्वले नेपाली भन्न सक्दैन थिए, होइन? हामी हराएर जान्थे।
भनेपछि झन् बढी सम्झाउनु पर्ने स्थिति आयो,
झन् बढी समय यहाँ चाहिँ समनपुर चाहिँ रौतहट जिल्लाको छ, त्यहाँ चाहिँ उहाँहरूले के गर्नुभयो भने जब चाहिँ ब्रिटिस र इन्डियन सेनाहरूले चढाइ गर्दाखेरि उहाँले के गर्नुभयो, कति दिमाग लगाएको चाहिँ मान्छेहरू छन्, के अरे भैँसीहरू चाहिँ र गाईहरू चाहिँ जम्मा गर्नुभयो र उसको सिङमा चाहिँ यो लट्ठी लिएर र त्यो चाहिँ कपडा राको भन्छ, राको बालेर अनि चाहिँ एकैचोटि चाहिँ के छ त्यहाँ रक्सी पनि खुवाएको भन्छन्, एकैचोटि दौडाउनु भयो।
राँको बालेर खोज्नुभयो,
दौडाएपछि त ब्रिटिसहरूले त यस्तो कहिले देखेकै थिएन, के हो के हो, फौजको रूपमा देखियो, भागाभाग भयो।
सबै फौजको रूपमा देख्यो भने। खैर अब यो सबै गरेर पृथ्वीनारायण शाहले उहाँको नेतृत्वमा भनौँ न होइन, आम नागरिकहरूलाई सहभागी गराएर योद्धाहरू अब धेरैको योगदान छ, विभिन्न जात जाति धर्म वर्ण सबै खालको व्यक्तिहरू होइन, अहिले दलित भन्ने हामी के अनेक खालको पछि जसरी विभेदका धेरै कुराहरू भए तापनि उहाँको चाहिँ फौजमा सबै समावेश भएर गयो अथवा उपदेश पनि उहाँले त्यहीँबाट लिनुभयो, यी सबै पक्ष छन्।
बुद्धि पनि कस्तो चाहिँ उहाँ हो।
यसका बावजुदमा गणतन्त्र नेपालको स्थापनापछि पृथ्वीनारायण शाहलाई सम्झँदाखेरि राष्ट्रिय एकता दिवसलाई औपचारिक रूपमा मनाएर जानु पर्छ भन्ने जुन खालको धारणाहरू गत वर्षदेखि अझै स्ट्रङ भएर आयो, यही वर्ष पनि आएको थियो, घोषणा अहिलेसम्म भएको सुनिएको छैन। तपाईँ के भन्नुहुन्छ, यसलाई कसरी राज्यको तहबाट यसलाई कसरी स्मरण गर्नुपर्छ?
होइन, दुईटा कुराहरूले पुरा राम्रो कुरा भन्नुभयो। एउटा कुरा के भनौँ भने ठिक छ, नेपाललाई हामी राजतन्त्रबाट गणतन्त्रमा ल्यायौँ। एउटा कुरा के हुन्छ भने कुनै पनि व्यक्तिले गरेको काम उसको एन्सेस्टरले राम्रो गर्न खोज्यो, ऊ गर्न खोज्यो भने त्यो इतिहास परम्परा बाँचिरहेको हुन्छन्, मान्छेले श्रद्धा गरिरहेको हुन्छन्। त्यसले हामीले गऱ्यौँ कि नगऱ्यौँ एउटा पार्ट छ। न त नेपालीले त मानेकै हो उहाँले, अब उहाँको आफ्नो अब यो कुराहरू एक पार्ट छोडौँ यहाँ। दोस्रो पार्ट आउनु हो भने हरेक मुल्कले आफ्नो चाहिँ राष्ट्रिय एकता, राष्ट्रिय पहिचान, के अरे राष्ट्रियता, यो सबै मनाइरहेको हुन्छ। चाहे हिन्दुस्तानले पनि मनाइरहेको, पाकिस्तानले पनि, ब्रिटेनले, अमेरिका सबैले मनाइरहेको हुन्छ। हामीले यदि मनाउने होइन भने हाम्रो राष्ट्रिय रिकग्निसन, राष्ट्रिय पहिचान, राष्ट्रियता, राष्ट्रिय एकता र हामी तपाईँहरूको बिचमा समन्वय गर्नेको अभाव हुन्छ। पृथ्वीनारायण शाह जे भए पनि उहाँ चाहिँ विस्तारवादी होस्, उहाँ मान्छे इम्पायरलिस्ट भन्नुहोस्, साम्राज्यवादी होस्, उहाँले आफ्नै चाहिँ छोराछोरीको लागि गरेको होस्, मान्छे मारे हत्यारा नै होस्, तर एउटा कुरा हामीले के भन्नुपर्छ भने पृथ्वीनारायण शाह सानो कुराभन्दा ठुलो थियो। नेपाललाई राजा के अरे हिमाल पहाड तराईले बचाएको हो र दोस्रो कुरा उसले हिमाल पहाड तराईलाई एउटा राम्रो अगाडिको भिजन दिनुपर्छ भनेर ऊ साङ्ग्रो कुरा आफ्नै गोर्खा, आफ्नै गोर्खा राजधानीबाट उठेर चाहिँ के छ नेपाल बनाएको। हुन त नेपाल उहाँले बनाएको होइन, नेपाल त 5000 वर्षभन्दा पहिला हो। नेपाल उहाँले पनि बनाएको होइन। नेपाल राज्य त के हो भने विश्वमा 17वटा राज्य थियो, त्यो बेला पनि राज्य थियो। तर नेपालको एकीकरण, नेपालको चाहिँ आइडेन्टिटी जुन छ त्यसमा उहाँको के अरे ठुलो योगदान छ। त्यसकारण पृथ्वीनारायण शाहलाई हामी राजा भएर, उहाँलाई चाहिँ के छ बुर्जुवा भएर, हामी कम्युनिस्ट भएर हामी पृथ्वीनारायण शाहको के अरे रिकग्निसनै गर्दैनौँ, हामी पृथ्वीनारायण शाहको एकता दिवसको नामै लिँदैनौँ भनेको मलाई त्यति जायज लागेन। किन यदि जायज भएको भए पुष्पकमल दाहालजीले, मैले कहिले कता कता चाहिँ पढेको हो, उहाँले पनि पृथ्वीनारायण शाहलाई चाहिँ के छ भने भाषण दिँदाखेरि चाहिँ रिकग्निसन गरेकै हो। बाबुराम भट्टराईले चाहिँ उहाँले रिकग्निसन गरेकै हो। मदन भण्डारीले रिकग्निसन गरेकै हो। मदन भण्डारी त के अरे र सीपी मैनाली त महेन्द्र र पृथ्वीनारायण दुइटैले गर्नुभएको। यसरी रिकग्निसन तपाईँले दिनुहुन्छ भने तपाईँले उसलाई चाहिँ के छ भने उहाँले गरेको कन्ट्रिब्युसनको भन्नु जब तपाईँले कुरा गर्नुहुन्छ भने एक्सनमा आउनु किन डराउनुहुन्छ? किन डराउनु पर्दैन। नेपाली जनताले, नेपाली दाजुभाइ दिदीबहिनीले तपाईँले चाहिँ के छ भने प्रश्न के अरे साइन अफ इन्टरोगेसन भन्छ नि, कम्युनिस्ट भएर चाहिँ राजाले मान्यो त्यो भन्दैन। राजा भनेको अर्को कुरा हो, अर्को कन्ट्रिब्युसन गरेको, यो राजा भएर गरे हो
नेपाल राज्यको एकीकरणको एउटा अगुवाको हिसाबमा होइन, यसको नेतृत्वकर्ताको हिसाबमा चाहिँ यसलाई राष्ट्रले नै रिकग्निसन जुन विगतमा दियो पनि एउटा अब राजनीतिक प्रणालीसँग जोडियो।
अगुवाको, राइट राइट, यहाँले राम्रो भन्नु, नेतृत्वकर्ताको हिसाब
अब यो लोकतान्त्रिक गणतान्त्रिक नेपालको हिसाबमा सङ्घीय राज्य संरचनाको हिसाबमा पनि त्यो रिकग्निसन चाहिँ स्टेटकै लेभलबाट दिनुपर्छ भन्ने मान्यता तपाईँले राख्नुहुन्छ।
होइन, त्यो होइन, त्यसको त विकल्पै छैन। 20 वर्षको एजमा हेर्नुहोस् न उहाँले कसरी दुःख गर्नुभयो। उहाँले आर्म्स लिनको लागि चाहिँ बनारस जानुभएको छ, हिँडेर जानुभएको छ, होइन, हिँडेर कि म आर्म्स कलेक्सन गर्छु अनि राज्य चाहिँ के छ भने नेपालको विस्तार गर्छु र नेपालको ठुलो राज्य बनाउँछु।
अब यसमा एकदमै यो कार्यक्रमको लास्टमा जाँदाखेरि चाहिँ रिकग्निसन स्टेटको तर्फबाट घोषणा गरेर दिनु अथवा यी सबै कुरालाई एउटा पक्ष भयो, तर मूल कुरा चाहिँ उहाँको एकीकरणको चाहिँ त्यो सार्थकतामा अथवा उहाँको चाहिँ जुन दिव्योपदेशको तपाईँले पनि उल्लेख गर्नुभयो त्यसलाई चाहिँ आत्मसात गर्ने कुरामा अथवा उहाँको भिजनलाई चाहिँ तपाईँ कार्यरूपमा लैजाने सन्दर्भमा तपाईँ आजको दिनमा के भन्न चाहनुहुन्छ, के गर्नुपर्छ, अब कसले कसरी अगाडि बढ्नुपर्छ?
होइन, मैले अहिले पनि निवेदन गर्छु, हाम्रो दिव्य उपदेश पढौँ र दिव्य उपदेश पढेर नेपालको फरेन पोलिसी चाहिँ बनाऊ। त्यो अहिले पनि चाहिँ के छ भने त्यतिकै सान्दर्भिक छ जति चाहिँ पहिला छ। दिव्य उपदेश पढौँ, राष्ट्र राष्ट्रियता कस्तो हुन्छ भने त्यसलाई हामी उठाउँ। दिव्य उपदेश पढौँ र साङ्ग्रोबाट म यादव छु भने खालि यादवलाई हेर्ने, म मधेसी छु भने म खालि मधेसीलाई हेर्ने, तपाईँ बाहुन हुनुहुन्छ खालि बाहुनलाई हेर्ने, र कोही छेत्री छ भने कोही छेत्रीलाई हेर्ने, त्योभन्दा चाहिँ माथि उठौँ। उहाँले त आफै ठकुरी हुनुहुन्थ्यो, तर उहाँले चाहिँ धेरै यो कुराहरूलाई चाहिँ गर्नुभएको छ। उहाँले अन्य जातहरूलाई पनि लिनुभएको छ। उहाँको उसमा त बस्नेत र चाहिँ पाण्डेहरू थियो। त्यो कुराहरू चाहिँ हामी जात जसरी पृथ्वीनारायण शाह जातीय क्षेत्रीय कुराहरूबाट र आफ्नो चाहिँ कुरा के अरे साङ्ग्रो कुराहरूबाट माथि उठ्या थियो, त्यस्तै म अहिले पनि हरेक दाजुभाइ दिदी बहिनीहरूसँग निवेदन होइन बिन्ती गर्छु म कि तपाईँ पनि चाहिँ त्यो कुराहरूलाई हामी त्यो कुरा आत्मसात गरौँ। जब हामी सङ्कीर्ण र सानो स्वार्थले घुम्या हुन्छ भने त्यसले चाहिँ यो अहिलेको चाहिँ जो पृथ्वीनारायण शाहले राज्य बनाएको हो त्यो राज्य पनि बन्दैन, समाज पनि बन्दैन। त्यसकारण के हो भने एकचोटि हामी दिव्य उपदेश मैले पनि थाहा थिएँ, यदि मैले पनि नपढेको भए आज त्यही भन्थेँ। मैले नपढेको भए भने मैले सबभन्दा ठुलो मलाई यादव नै लाग्थ्यो, यहाँ लाग्दैन थियो। मैले नपढेको भए मलाई सबभन्दा ठुलो मलाई आफ्नै जिल्ला लाग्थ्यो, आफ्नै मधेस लाग्थ्यो। तर मैले यो सबै कुराहरू पढेपछि चाहिँ के हो भने मान्छे चाहिँ के हो भने एउटा मानिस हुनको लागि एउटा चाहिँ के छ भने उसको चाहिँ सानो कुराहरूबाट सङ्कीर्ण विचारबाट चाहिँ उठेन भने ऊ मानिसै हुँदैन भने नागरिक हुनको लागि त तपाईँले चाहिँ राष्ट्रिय सोचहरू अगाडि बढाउनु पर्यो।
अहिलेको अब
त्यो राष्ट्रिय सोच चाहिँ पृथ्वीनारायण शाहले हाम्रो दिव्य उपदेशमा दिएका हुन्। त्यो दिव्य उपदेश हामीहरूले पढौँ र त्यो दिव्य उपदेशका फलो गरौँ। राजा हो कि के हो, उहाँ चाहिँ जे होस् त्यसलाई चाहिँ हामी चाहिँ कुराहरू छोडौँ। र अहिले राष्ट्रियता उठाउने हो भने मलाई लाग्छ अहिले विभिन्न प्रकारको जुन चलखेल भइरहेछन्, अहिले विभिन्न प्रकारको जुन डिमान्ड भइरहेछन्, अहिले राज्यलाई जुन टुक्राउने कुराहरू गरेका छन्, एकजनाले एउटा कुरा माग्छन्, अर्कोजनाले अर्को छन्, तर उहाँ कति के अरे भिजनरी थियो भने 10वटा राज्यको लिम्बाउनहरूसँग कुरा गर्दाखेरि यहाँ यो पनि एउटा हेर्नु पर्यो, उहाँले त मान्छेलाई काटेको होइन, मारेको होइन, डायलग गरेर चाहिँ देशमा
डायलग गरेर पनि। खैर, आजको यो सन्दर्भमा तपाईँसँग एकदमै महत्त्वपूर्ण कुराकानी गर्नु पाइयो र तपाईँको सन्देशहरू र मूलभूत रूपमा पृथ्वीनारायण शाहको दिव्य उपदेशका सन्देशहरूलाई मनन गरौँ भन्ने जुन सन्देश छ, यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै यति नै गरौँ।
बडा सानो अब यहाँले लिनुभयो, मैले एउटा राजनीति शास्त्रको विद्यार्थी र नेपाली भएको नाताले दिएको हो।
दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ सांसद तथा राजनीतिक विश्लेषक लालबाबु यादवसँग। आजलाई कार्यक्रम यति नै, बिदा दिनुहोस्।